सानो हो, कसै भने तिमी ठुलो म चाहिँ गरिब हो, कसै भने तिमी धनी म चाहिँ गरिब हो, कसै भने तिमी बाबु म चाहिँ जमाई हो।
धादिन आमा कसम मन निकै भारी भएको छ, जतिलाई विश्वास गर्यो त्यतिले छाडी जान्छ। कतिको टाउको दुख्छ आज मैले थर बजाउँदा हेप्ने चुप लाग्छ, धनीहरूले घर बसाउँदा जातपात छुट्याउने भए आयो हुन्छ कुरा गर्दा शब्द अमिलो भयो सधैँको सपना पुरा गर्न डर छैन कसैको जिन्दगी आफ्नो हातमा छ भने दमै बत्ती नभए पत्ता लाग्दैन काठमा पनि।
मैदानमा उत्रिसकेपछि न है पिजु पर्ने, को आउँछ बेसी बोल्न फेरि सिधै मुखमा हान्छु। आमा बाउको इज्जत राख्न म एक्लै जुङ्न जान्छु। आमाले भन्नुहुन्थ्यो असल मान्छे बन्नु तिमी, बाबाले भन्नुहुन्थ्यो सङ्गत गर मान्छे चिनी। के गर्नु सङ्गत पनि कसैको मन लाग्दैन, आमा बाउ बाहेक मलाई अरूसँग डर लाग्दैन। त्यो धम्की दिँदै बस्छ तिनीहरूको चाहिँ एउटा आशीर्वाद देऊ न आमा, संसारसँग लड्छ छोरा लुगा सिलाएर बस्दा नि इज्जत जान्छ र घमण्ड गर्नेले भाषणको थालमा खान्छ र। कसै भने तिमी ठुलो म चाहिँ, कसै भने तिमी गोरो म चाहिँ सानो ह, कसै भने तिमी म चाहिँ काली ह, कसै भने तिमी बाबु म चाहिँ जमाई ह।
स्थानीय भए पनि मरेर केही लाग्दैन। भन्दैनौ महान तिमी फाइभ स्टारमा जाँदैमा, महान बन्नलाई हुनुपर्छ राम्रो मन। नेपालीले नेपालीलाई दलित भन्दा दुख्छ मन। को ठुलो को सानो कसले रहेछ बनाएको, देखि सधैँ राम्रो बाटोलाई समाएको। नचाहिने सोचहरूले गर्दा बुझ्न गाह्रो भएको छ। जातपातको कुरा गर्दाखेरि आमाको थुपारो थाक्छ।
बोल्दैछु सिधा नक्कल पार्न भतारो बिना छ तर सक्दिनँ है राजको जान। कसरी पछि परू नेपालीको छोरो हुमा बाउको साथ पाएको भए कोसिस गर्थे तारा छुन। याद आउँछ बाउको मलाई एक्कासी आँखा रुन्छ। बचाउन चाहन्छु इज्जतको, चाहन्छु पुर्खाको इज्जत हुन्छ। जमाइले लुगा सिलायो भनेर खबर सुन्छ, जमाइले लुगा सिलाएन भने संसार नाङ्गै हुन्छ। कसै भने तिमी ठुलो म चाहिँ सानो ह, कसै भने तिमी धनी म चाहिँ गरिब ह, कसै भने तिमी सफल म चाहिँ गरी ह, कसै भने तिमी महान म चाहिँ जमाई ह।